Hello and नमस्ते everyone, welcome back to Nabina's Garden. साथीहरू, मसँग यहाँ केही गोदावरीका प्लान्टहरू रहेका छन्। यी गोदावरीका प्लान्टहरूलाई मैले नर्सरीबाट सानो सानो बेर्नाहरू ल्याएकी थिएँ। सानो बेर्नाहरू ल्याएर मैले यसरी पोली ब्यागहरूमा ट्रान्सप्लान्ट गरेर राखेकी छु। अब यी बेर्नाहरू एकदमै ठुलो भइसकेको छ। यी बेर्नाहरू भने मैले गोदावरीका मल्टिफ्लोरा भेराइटी भनेर ल्याएकी थिएँ। यसरी एकदमै झाङ्गिन्छ यो। मैले यो प्लान्टलाई चाहिँ त्यति साह्रै पिन्चिङ पनि गरेकी छैन। यसरी जताततैबाट ब्रान्चहरू आएर एकदमै बुस्सी भएको छ। यो फुलको प्लान्टहरू पनि त्यति साह्रै अग्लो हुँदैन। यसरी एकदमै झाङ्गिएर झ्याम्म भएर फुल्छ, पट नै ढाक्ने गरी। अब यी प्लान्टहरूलाई यो पोली ब्याग चाहिँ सानो भएको छ, त्यसै कारणले आज मैले यी प्लान्टहरूलाई ठुलो पटमा ट्रान्सप्लान्ट गर्न जाँदैछु। यहाँ मसँग अरू दुईवटा प्लान्ट पनि छ। यो चाहिँ ठुलो ठुलो गुच्छा भएर फुल्ने येल्लो कलरको गोदावरीको प्लान्ट हो। यसलाई भने मैले घरमा नै कटिङबाट ग्रो गरेकी हुँ। अब यो पनि अर्को पटमा ट्रान्सप्लान्ट गर्नको लागि रेडी भएको छ। आज मैले यसलाई पनि ट्रान्सप्लान्ट गर्छु। यो गोदावरीको प्लान्टहरूलाई मैले रोप्नको लागि कस्तो माटो मिक्सचर तयार गरेकी छु र कति इन्चको पटमा यिनीहरूलाई ट्रान्सप्लान्ट गर्नेछु तपाईहरूलाई सबै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरूलाई मेरो भिडियो मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। गोदावरीका प्लान्टहरू रिपोर्ट गर्नको लागि मैले दुई भाग बारीको माटोको युज गरेकी छु। यसमा बालुवा पनि मिक्स भएको छ। अब यो माटोमा मैले कुहिएको गोबर मल मिलाउँछु एक भाग। मसँग यहाँ एकदमै कुहिएको गोबर मल छ, यो एक भाग मिसाउँछु। अर्को चिज मिसाउँछु लिफको मल, पातहरू कुहिएर बनाएको मल पनि मिसाउँछु मैले। यो पातहरूले चाहिँ एकदमै लाइट वेट बनाउनको लागि एकदम हेल्प गर्छ। जराहरूलाई तल तलसम्म एकदमै राम्रोसँग फिजारिनलाई हेल्प गर्छ। यो गोदावरीका प्लान्टहरूको चाहिँ जराहरू एकदमै धेरै आउँछ। म अब यसमा मिलाउँछु निमखली। मसँग यहाँ निमखली पनि रहेको छ। आजभोलि चाहिँ मैले निमखलीको पनि युज गर्न थालेकी छु। यो निमखलीले चाहिँ हाम्रो माटोमा रहेका किराहरूलाई चाहिँ मार्ने काम गर्छ अनि पछि फेरि यो डिकम्पोज भएर फेरि फर्टिलाइजरको पनि काम गर्छ। त्यसै कारणले आजभोलि मैले यसको पनि युज गर्न थालेकी छु। दुई मुठी जति पिनाको धुलोलाई पनि युज गरेकी छु। यो पिनाको धुलोमा चाहिँ हामीले एनपिके पाइन्छ। यसले हाम्रो प्लान्टलाई चाहिने धेरै न्युट्रियन्ट्सहरू दिने काम गर्दछ। त्यसै कारणले मैले प्राय जसो फुलहरूमा पिनाको धुलो चाहिँ युज गर्छु। अब यो माटोमा मिक्स गर्छु मैले फङ्गिसाइड। फङ्गिसाइडले पनि किराहरू मार्नलाई एकदमै हेल्प गर्छ। हाम्रो माटोमा रहेका किराहरूलाई मारेर हाम्रो प्लान्टलाई एकदमै राम्रोसँग ग्रोथ गर्नको लागि हेल्प गर्छ। त्यसैले मैले फङ्गिसाइड पनि युज गर्छु। अब यो माटोलाई एकदमै राम्रोसँग मिक्स गरेर हामीले पटमा भरेर प्लान्टहरू रोप्नुपर्ने हुन्छ। यसरी मैले यी माटोहरूलाई मिक्स गरेर सकिसकेँ। अब यो माटो चाहिँ हामीले पटमा भरेर प्लान्टहरू रोप्नको लागि रेडी भइसकेको छ। यी गोदावरीका प्लान्टहरू रोप्नको लागि मैले यस्तो 10 इन्चको पट लिएकी छु। यसमा ड्यानेज होल पनि एकदमै राम्रोसँग नै बनाएकी छु मैले। यो चाहिँ नयाँ पट हो, यसमा मैले ड्यानेज होल एकदमै राम्रोसँग बनाएकी छु। तपाईहरूले पनि नयाँ पट ल्याउनु भएको छ भने हामीलाई त्यहाँ ड्यानेज होल बनाउन दिएको ठाउँ हुन्छ, त्यसलाई होलहरू गराएर ड्यानेज होल चाहिँ बनाउन नबिर्सिनु होला। पटहरूमा चाहिँ ड्यानेज होल पहिले नै बनेर चाहिँ आएको हुँदैन, हामीले घरमा ल्याएर यसलाई होलहरू गराएर बनाउनु पर्ने हुन्छ। मैले तलबाट राखेर ड्यानेज होललाई कभर गरेकी छु। अब मैले यसमा माटो भरेर प्लान्टहरू रोप्छु। गोदावरीका प्लान्टहरू चाहिँ पर्मानेन्ट प्लान्ट हो। हामीले एक वर्ष रोपेपछि अर्को अर्को वर्ष पनि त्यसबाट फुलहरू लिन सकिन्छ। यो फुलको फेरि जराहरू पनि एकदमै तल तलसम्म धेरै नै फिदारिएर जान्छ। त्यसैले हामीले एकदमै लाइट वेट खाले माटो मिक्सचरमा यो प्लान्टलाई रोप्नुपर्ने हुन्छ। मैले आधासम्म माटोलाई फिल गरेर सकेँ। अब मैले यो पोलीबाट यो प्लान्टलाई एकदमै राम्रोसँग निकालेर यो पटको बिच भागमा पर्ने गरी राख्छु। मैले हिजो यो फुलमा पानी राखेको भएर अलिअलि चिसो छ, यसबाट निकाल्न अलिकति गाह्रो भएको छ।
हामीले चाहिँ एकदमै राम्रोसँग निकाल्नु पर्ने हुन्छ प्लान्टलाई, जराहरूलाई खासै डिस्टर्ब नहुने गरी। यसरी तल तलसम्म पनि जराहरू गइसकेको छ यो प्लान्टको। तल तलको माटोहरूलाई हल्का हल्का लुज गरेर हामीले यो पटमा रिपोर्ट गर्नुपर्ने हुन्छ। हामीले यो प्लान्टहरूलाई चाहिँ पोलीबाट निकालेर यत्तिकै राख्यौँ भने फेरि जराहरू फिदारिन नपाएर राम्रो ग्रोथ हुँदैन। तल तलको माटोहरूलाई चाहिँ हल्का हल्का निकालेर राख्नुपर्ने हुन्छ। यसरी मैले यो प्लान्टलाई पटको बिच भागमा राखेर अब फेरि साइड साइडबाट माटोहरू फिल गरेर यसलाई रिपोर्ट गर्दैछु। यसरी मैले एउटा प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। अब यसै गरी मैले सबै प्लान्टहरूलाई रिपोर्ट गरेर देखाउँछु। हेर्नु त साथीहरू, यो प्लान्ट त झन् एकदमै बुसी भएको छ, तलबाट पनि धेरै नै ब्रान्चहरू आएको छ। यसलाई चाहिँ मैले खासै पिन्चिङ पनि गरेकी थिइनँ। यो प्लान्टलाई चाहिँ हामीले पिन्चिङ नगर्दा पनि तल तलबाट धेरै नै ब्रान्चहरू आउँदो रहेछ। प्लान्टलाई पनि अब पोलीबाट निकालेर मैले पटमा रिपोर्ट गर्छु। एकदमै राम्रोसँग निकाल्नु पर्ने हुन्छ पोलीबाट प्लान्ट निकाल्दा। यसरी यसको पनि जराहरू चाहिँ बाहिर बाहिरसम्म नै एकदमै राम्रोसँग देखिएको छ। रिपोर्ट गरेका प्लान्टहरूलाई हामीले पानी त दिनु पर्यो। मैले पनि एकदमै राम्रोसँग पानी दिन्छु। प्लान्टहरूलाई पहिलो पटक पानी राख्दा चाहिँ हामीले तलको माटोहरू भिज्ने गरी पानी दिनुपर्ने हुन्छ। पानी दिएर अब मैले यी प्लान्टहरूलाई 2 दिनको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्छु, त्यसपछि भने घाम आउने ठाउँमा नै राख्छु। तपाईहरूकोतिर पानी परेको छ भने यो प्लान्टहरूलाई पानी पर्ने ठाउँमा चाहिँ नराख्नुहोला। त अहिले पानी पर्न छोडिसकेको छ, त्यसै कारणले मैले चाहिँ अब यो प्लान्टहरूलाई घाम पर्ने ठाउँमा राख्छु। तपाईहरूकोतिर भने अझै पानी नै परिराखेकै छ भने चाहिँ डाइरेक्ट पानीले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोला। यी प्लान्टहरू चाहिँ भर्खर रिपोर्ट गरेका प्लान्टहरूलाई चाहिँ पानीले कुटिराख्यो भने फेरि कुहिने सम्भावना पनि धेरै हुन्छ। त्यसै कारणले डाइरेक्ट पानीले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोला। अघि मैले रिपोर्ट गर्दा प्लान्टको माथि माथि पनि माटोहरू लागेको छ, यसलाई पनि मैले हल्का हल्का यसरी सावर गरिदिन्छु। साथीहरू, यी गोदावरीका प्लान्टहरू त अब तिहारको समयमा एकदमै राम्रोसँग फुल्छ। मेरोमा भने धेरै नै कलरहरूका प्लान्टहरू छन्, अरूलाई पनि मैले ट्रान्सप्लान्ट गरेर राखिसकेकी छु, त्यो पनि म तपाईहरूलाई देखाउँछु। यो प्लान्ट पनि मेरो एकदमै राम्रोसँग ग्रोथ गरेको छ। मैले केही दिन अगाडि यसमा ट्रान्सप्लान्ट गरेकी थिएँ। यो चाहिँ सेतो कलरको ठुलो गुच्छा हुने प्लान्ट हो। यता छ फेरि अर्को, यो पनि एकदमै राम्रोसँग बुसी भएको छ। यसमा मैले दुईवटा प्लान्टहरूलाई रिपोर्ट गरेकी छु। यसरी यहाँ छ फेरि अर्को, यो पनि एकदमै राम्रोसँग बुसी भइसकेको छ। अब म यी प्लान्टहरूलाई केही दिनमा फेरि लिक्विड फर्टिलाइजरहरू दिन्छु। साथीहरू, तपाईहरूले गोदावरीका प्लान्टहरूलाई रिपोर्ट गर्नुभएको छैन भने अब रिपोर्ट गर्नुहोला। तपाईहरूसँग प्लान्ट छैन भने नर्सरीमा पनि यसको प्लान्टहरू पाउन सकिन्छ। नर्सरीबाट पनि ल्याएर तपाईहरूले रिपोर्ट गर्न सक्नुहुन्छ। हामीले यो गोदावरीका प्लान्टहरूलाई चाहिँ एकचोटि नर्सरीबाट किनेर ल्यायो भने अर्को अर्को वर्ष चाहिँ हामीले त्यही प्लान्टबाट धेरैभन्दा धेरै प्लान्टहरू बनाएर एकदमै राम्रोसँग फुल फुलाउन सकिन्छ। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। तपाईहरूले मेरो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching.